यहाँ हेर न, बायोमेट्रिकको लागि लाइन बस्नुपर्ने, यति धेरै मान्छे छ। सबभन्दा लास्टमा मभन्दा पछि कोही छैन। सेट भइहाल्यो नि यार। So hey guys, welcome back to my YouTube channel and new video. So guys, आजको भिडियो चाहिँ स्पेसली तपाईँहरूको लागि छ, जो कोही पनि सिप सिकेर दक्ष बनाउन चाहनुहुन्छ र यदि तपाईँहरू जो कोही पनि यस्तो इन्ट्रेस्ट हुनुहुन्छ र म जस्तै तपाईँहरू पनि यस्तै कार्यमा लागिरहनु भएको छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि स्पेसल हुनेछ। सो तपाईँहरूले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। र म चाहिँ लगभग 10-11 वर्षदेखि होइन बाहिर देशहरूमा घुम्दै हिँडेँ होइन, त्यो पनि विदाउट स्किल। सो अहिले चाहिँ म के सोचेर नेपाल फर्किएको भन्दा नि, मैले 3 महिना लगभग 2 महिनाको छुट्टी लिएर आफ्नोमा केही आफूलाई सक्षम बनाउने खालको, आफूले आफैमा नै दक्ष हुन्छु भनेर केही सिप सिक्छु भनेर म नेपाल आएको थिएँ। र त्यसको सिलसिला मैले लगभग यत्रो भिडियो बनाउँदा पनि 2-3 महिनाको भिडियो बनाउँदा पनि त्यो भिडियोमा मैले कुनै पनि भिडियोमा रिभिल गरेको थिएन म यस्तो गर्दैछु, म उस्तो गर्दैछु भनेर। र आज भनेको चाहिँ स्पेसली त्यसैको बारेमा यो भिडियो रहेको छ, किनभने आज त्यो दिन आएको छ मैले जुन दुई महिनादेखि, म 2 महिना भइसक्यो आएको र लगभग 30-35 दिनदेखि सेक्रेटमा रहेको चिजलाई चाहिँ आज म रिभिल गर्न गइरहेको छु र म तपाईँहरूलाई देखाउने पनि छु के कस्तो गरेँ मैले, के कस्तो गरेँ र मैले के के भोगेँ, त्यो सबै अनुभवहरू चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। र यदि तपाईँहरूमा केही पनि तपाईँहरूको जिज्ञासाहरू केही छ भने चाहिँ मलाई पनि भन्न सक्नुहुन्छ, किनकि मैले जुन भोगेको हुन्छु, मैले जुन जानेको हुन्छु, मैले मेरो भिडियो मार्फत, मेरो च्यानल मार्फत अपलोड गरेर तपाईँहरू सामु प्रकट गर्ने गराउँछु, किनभने म चाहन्छु कि मैले सिकेको कुरा अरूले पनि सिकोस् भनेर। सो सिधै कुरा गर्नुपर्दाखेरि चाहिँ के हो भने, म हाल चाहिँ माल्टामा थिएँ र माल्टाबाट मैले यो सेक्टरमा चाहिँ अलिक पैसा धेरै कमाउने रहेछ, यो सेक्टरमा चाहिँ अलि राम्रो हुने रहेछ भन्ने सोचको साथ मैले माल्टाबाट छुट्टी लिएर यता नेपाल आएको थिएँ। र नेपालबाट आएर चाहिँ मैले ड्राइभिङ क्लास गरेको थिएँ। आज ड्राइभिङ क्लास गरेको पनि लगभग 1 महिना कम्प्लिट हुन लाग्यो र यो महिनाभित्रमा, यो 1 महिनाभित्रमा मैले के के भोगेँ तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र म चाहिँ हाल चाहिँ मेरो बसाइ पूर्व इटहरी रहेको छ र इटहरीबाट चाहिँ मैले यता बाँसबारी बलियातिर ड्राइभिङ क्लास गरिरहेको थिएँ विगत 1 महिनादेखि। र 1 महिनादेखि मैले आउने जाने गरेर लगभग आफ्नो टाइम यति नै खर्च गर्यो अनि पैसा पनि यति नै खर्च गर्यो। र त्यसको विकल्प आज मैले मेरो एक्जामहरू भइरहेको छ, आजको दिन एक्जाम, पर्सिको दिन त्यो एक्जाम पास गर्यो भने, आज लिखित एक्जाम पास गर्यो भने अनि त्यसपछि चाहिँ मेरो ट्रायल रहेको छ। र त्यो तपाईँहरूलाई मैले यसै भिडियो मार्फत लिखित एक्जाममा के हुन्छ, ट्रायलमा के हुन्छ र कस्तो हुन्छ, मैले के के भोगिन्छ, म तपाईँहरू सामु सेयर गर्नको लागि मैले यो भिडियो बनाइरहेको छु है त। सो यो चाहिँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मैले भरेको फर्म हो होइन। सो यसमा भनेको चाहिँ तपाईँको आफ्नो पर्सनल डिटेल, पासपोर्टदेखि लिएर मोबाइल नम्बरदेखि लिएर सबै आइडियाहरू सबै यसैमा हुँदो रहेछ। र यो देखाएर चाहिँ हामीले अहिले बायोमेट्रिकको लागि जानुपर्ने हुन्छ। र यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस् कि जुन ड्राइभिङ स्कुलले चाहिँ तपाईँलाई क्लास दिन्छ नि, त्यहाँ चाहिँ बायोमेट्रिक नहुने रहेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो कुरा चाहिँ ध्यान राख्नुहोस्। यो भनेको चाहिँ त्यहाँ नभइकन यातायात कार्यालयमा नै हुँदो रहेछ। सो त्यही भएर अहिले म पनि त्यहाँबाट फर्केर फेरि यातायात कार्यालय जान लागिरहेको छु र अहिले गएर चाहिँ त्यहाँ के के हुन्छ, कस्तो हुन्छ, मैले के के गरिन्छ त्यो सबै तपाईँहरूलाई यसै भिडियो मार्फत पेस गराउनेछु र ट्रायलको पनि तपाईँहरूलाई देखाउनेछु है त। सो मलाई थाहा छैन, म नयाँ मान्छे यता, सो त्यही भएर मैले चाहिँ एउटा साथी मेरो सालोलाई बोलाएको छु र म र ऊ भएर चाहिँ जानेछु अनि त्यहाँ के के हुन्छ म तपाईँहरूलाई भनिदिनेछु र भिडियोमा चाहिँ रहिरहनु होला है त। Stay tuned. Finally म चाहिँ आज बायोमेट्रिकको लागि यातायात कार्यालय जाँदैछु र आजको बायोमेट्रिक के कस्तो हुन्छ तपाईँहरूलाई यसै भिडियो मार्फत देखाउनेछु है त।
यहाँ हेर न, बायोमेट्रिकको लागि लाइन बस्नुपर्ने, यति धेरै मान्छे छ।
सबभन्दा लास्टमा मभन्दा पछि कोही छैन।
सेट भइहाल्यो नि यार।
बायोमेट्रिकमा चाहिँ फिङ्गर सिङ्गर हुँदो रहेछ। सो अब चाहिँ म आई टेस्टको लागि भित्र छिर्न लागिरहेको छौँ। आम्मा हेर न लाइन कति धेरै छ क्या। यो सकिएर अब कतिखेर लाइनमा पालो आउँछ क्या। अब म नयाँ मान्छे, मसँग केही पनि थिएन, मैले जेरो लेभलबाट स्टार्ट गरेको ड्राइभिङ। सो आजको दिन मैले के के गरेँ त्यो तपाईँहरूलाई सुनाउन गइरहेको छु। सो म त्यहाँ पुगेँ सबभन्दा पहिला होइन, अनि पुगेर अनि मैले लगभग 2 घन्टा जति त बायोमेट्रिकको लाइनमा कुरेँ। बायोमेट्रिक गर्नलाई माथि अब त्यो 2 फ्लोरको रहेछ, पहिला ग्राउन्ड फ्लोरमा वेटिङ गरेँ, अनि त्यसपछि 3 घन्टा वेटिङ पछि फर्स्ट फ्लोरमा बायोमेट्रिक गरेँ। अनि त्यसपछि त्यहाँबाट फेरि फर्केर आएँ। यति लाइन थियो कि यति भिड थियो कि होइन, त्यसपछि फेरि फर्केर आएँ। त्यसपछि फेरि गर्नुपर्ने रहेछ, त्यसपछि चाहिँ भौचर गर्नुपर्ने रहेछ। भौचर भनेको चाहिँ पैसा तिर्नुपर्ने रहेछ। त्यसमा चाहिँ फेरि त्यहाँ माथि सकेर फेरि तल आएर पैसा तिर्नुपर्ने रहेछ। पैसा कति? 300 रुपियाँ। सो त्यो तिरेर फेरि अर्को साइडमा गएर त्यहाँ लेखेको हुँदो रहेछ क्या, आर रिम्स कि के भनेर लेखेको हुँदो रहेछ। सो त्यहाँ गएर फेरि मैले त्यहाँबाट फेरि भौचर लिएँ, अनि फेरि त्यहाँबाट रसिद लिएर अनि त्यसपछि फेरि माथि गएर मेडिकलको लागि छिर्यो। मेडिकलमा यति भिड थियो कि मेडिकल सकिँदाखेरि त नि मलाई लगभग यस्तै भिड नभएको भए लगभग 5-10 मिनटको कामलाई मैले आज लगभग 12 घन्टा त्यत्तिकैमा बितायो त्यहाँ। अनि मेडिकलमा के के भयो म तपाईँहरूलाई भन्छु। मेडिकलमा म छिरेँ। मेडिकलमा छिर्ने बित्तिकै के भन्यो, भित्र हुँदो रहेछ होइन, डक्टरले त्यो आँखा चेक हुन्छ नि त। सो आँखा चेक गर्ने बेलामा त्यो डक्टरले साइनहरू देखाउँछ, उल्टो ए, उल्टो ई, उल्टो बी, उल्टो सी, उल्टो 1 2 3 त्योहरू देखाउँछ। मैले त्यो पास गरेँ होइन, त्यो पनि मलाई त कम्तीमा पनि 8वटा क्वेसन सोधेको थियो। सो त्यसमा चाहिँ मैले सबै भनेँ। अनि कसै कसैलाई चाहिँ एकदम भिड भएको कारणले गर्दाखेरि एक दुईवटा मात्र क्वेसन सोधेको थिएँ। अनि त्यसपछि त्यो पास गरिसकेँ। त्यो पास गरेर फेरि अर्को एउटा हुँदो रहेछ, साइन गर्ने बेला फेरि अर्को एउटा क्वेसन सोध्दो रहेछ, एउटा सानो बुक हुँदो रहेछ होइन। सो त्यो बुकमा चाहिँ कस्तो हुन्छ भने नि, बुक पेज नम्बर लेखेको हुँदो रहेछ सानो अक्षरमा। अब त्यो 1 2 3 अब जस्तै हुन्छ नि, 1 to 100 सम्मको हुँदो रहेछ होइन। त्यसमा चाहिँ तपाईँले उता गएपछि उसले सोध्दो रहेछ, तर यो कुन हो भनेर चाहिँ, यो कति नम्बर हो भनेर चाहिँ उसले ठ्याक्कै देखाउँदैन, तर पेज पल्टाएर चाहिँ भन्छ कि यो कति हो भनेर भन्छ। अब त्यसमा तपाईँहरूको कन्फ्युज हुन्छ है, हेर्नुहोस् है, कन्फ्युज हुने पेज भनेको के छ भने नि, यो पल्टाएर त्यो जुन नम्बर सानो अङ्क छ नि, त तपाईँले जहिले पनि त्यो सानो अङ्कलाई सोधेको हो भनेर नभन्नु, किनभने तिनीहरूले सोधेको अर्कै हुन्छ है। त्यसमा गोलो हुँदो रहेछ, अनि गोलोमा चाहिँ डट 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 बाटा बाटा अनि ठुलो अक्षरमा लेखेको हुन्छ। सो त्यसलाई चाहिँ मान्छे धेरै झुकिएर अनि त्यहाँबाट चाहिँ फेल भएर पनि निस्किरहेको देखिन्छ। झन्डै झन्डै म त आज त्यसैमा नै फेल भएको थिएँ, तर एक चान्स दिन्छु भन भन्यो। अनि त्यसपछि फेरि मैले त्यसैलाई सम्झेर अनि ठ्याक्कै करेक्ट भन्यो, अनि त्यसपछि एउटा साइन हानेर पास भनेर निकालियो। सो आज मेरो यति भएको थियो भने भोलि फेरि भोलि लगभग म 8 बजे निस्किएर 9 बजे त्यहाँ पुग्नु छ। अनि 9 बजेर 5 मिनटभित्रमा मैले पैसा जम्मा गरेर फेरि 500 रुपियाँ लिखितको जम्मा गरेर अनि त्यसपछि लिखित गर्नुपर्ने हुन्छ 30 मिनटको। अनि फेरि त्यसमा चाहिँ 25वटा क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। सो अब त्यसको बारेमा चाहिँ के हुन्छ तपाईँलाई भोलिको भिडियोमा देखाउँछु है त। ओके सो गाइज, आज भनेको चाहिँ मेरो ड्राइभिङ टेस्टको लिखित थियो होइन। सो हिजो भनेको चाहिँ बायोमेट्रिक थियो। सो त्यसको पनि अनुभव मैले तपाईँहरूलाई अघि नै दिइसकेँ र अब भनेको चाहिँ लिखितको अनुभव चाहिँ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। र लिखित भनेको चाहिँ कस्तो भने नि, हामी लगभग 150 जना थियौँ ग्रुपमा होइन। र त्यसमा फेरि दुर्भाग्य होइन, मै लास्ट क्या माकसम। 150 जना थियो। अनि त्यतिमा म सेकेन्ड लटमा परेँ। र त्यहाँ चाहिँ के भयो भने नि, टक्क लगाएर सबभन्दा पहिला चाहिँ बाइक र स्कुटरहरूको चाहिँ अगाडि हुँदो रहेछ होइन। अगाडि भन्नाले अब त्यो धेरै हुँदो रहेछ नि त मान्छेहरू। अनि त्यसपछि म चाहिँ कारको थियो, अनि मलाई चाहिँ अलिकति ढिला मात्रै बोलाइयो, फर्स्ट लटमा हालिएन। अनि त्यसपछि सेकेन्ड लटमा मात्रै हालियो, किनभने मान्छे थोरै भएको कारणले जम्मा 8 जना कि 9 जना मात्रै त रहेछ नि त नि त्यसमा। सो त्यही भएर ढिला गरियो, सेकेन्ड गरियो। अनि त्यसमा चाहिँ के के भयो भने नि, हामी छिर्यौँ। हामी छिरेर लगभग 15 मिनट जति त ट्राफिकले, त्यहाँको कर्मचारीले ब्रिफिङै दियो होइन, ब्रिफिङ दियो। अनि हामीले पनि सुन्यौँ, बुझ्यौँ होइन। अनि त्यसपछि 15-20 मिनट ब्रिफिङ लिएर अनि त्यसपछि चाहिँ हामीलाई क्वेसन पेपरमा के कस्तो गर्ने, कस्तोहरू क्वेसन आउँछ भनेर त त्योहरू पढ्न थाल्यौँ र हामीले बुझ्दै गयौँ। अनि त्यसपछि फाइनली हामीलाई पेपर दियौँ। पेपर दिँदाखेरि चाहिँ के गर्दो रहेछ भने नि, क्वेसन पेपरमा भनेको चाहिँ क्वेसन सोध्ने अनि त्यसपछि चारवटा अप्सनको एन्सर दिने, तर क्वेसनको छुट्टै सिट अनि एन्सरको छुट्टै सिट। पहिला 1 नम्बरको क्वेसन पेपरमा गएर 1 नम्बरको क्वेसन पढ्ने, अनि त्यसपछि अर्को सिटमा एन्सर सिटमा रहेर आएर क नम्बर, ख नम्बर, ग नम्बर, घ नम्बर कुन चाहिँ नम्बरको हो त्यसमा चाहिँ एकदमै कालो हुने गरी, गोलोमा पनि कालो हुने गरी कलर लगाउने, कलरफुल क्या, त्यो गोलो सबै मेटिने गरी, त्यो अक्षर लेखेको मेटिने गरी अनि टिक गर्नु पर्दो रहेछ। यसरी यो हुन्छ नि टिक मार्क होइन, यसलाई चाहिँ गोलो सबै गोलो गर्नु पर्दो रहेछ जुन राइट एन्सर छ। सो त्यसरी रहेछ होइन। र अनफेयर चाहिँ के भयो भने नि, जुन मैले अब ड्राइभिङ क्लासबाट लिएर अब त्यो ड्राइभिङ क्लासको मान्छेलाई सोधेर मैले एप्लिकेसनमा लिएर पढेँ नि होइन, लगभग मैले 15-16 दिन पढेको होइन, 15-16 दिन अब कहिले कहिले टाइम मिल्दाखेरि पढेको। यसो हेर्दाखेरि आम्मामा जतिचोटि दियो त्यतिचोटि पास हुन्छ त। मैले 11 चोटि दिएको, 11 चोटि पास भयो। अनि त्यसपछि मैले पढ्नै छोडेको थियो, मैले पढिनँ। अनि आज चाहिँ मैले नपढिकन गएको एक्जाम दिनलाई, के भयो थाहा छ? त्यो एप्लिकेसनमा जुन क्वेसन आउँछ नि त्यसमा भन्दा धेरै फरक क्या, एक दुईवटा मात्रै मिलेको, एक दुईवटा मात्रै, नत्र त्योभन्दा त्यो जति त मिल्दै मिलेन मेरो चाहिँ होइन। कस्तो भयो अब, त्यति साह्रो पनि होइन, त्यति गाह्रो पनि होइन, तर सजिलै हो, तर मिलेन भन्न खोजेको मैले चाहिँ, किनभने अलि हुन्छ नि त अब त्यतिचोटि दिँदा त्यतिचोटि भयो। लगभग मेरो चाहिँ आज चाहिँ कस्तो भयो भने लगभग 25वटा क्वेसनमा मैले 7-8वटा चाहिँ मिस्टेक गरेँ होला होइन, किनभने अब अलिक कन्फ्युज भइरहेको थियो के हो कसो हो भनेर। सो यति भयो भने फेल हुन्छ कि पास हुन्छ भन्ने अब अझै पनि म कन्फर्म त भन्न सक्दिनँ, किनभने अब हुन्छ नि त, अब त्यो पास पनि हुनसक्छ, फेल पनि हुनसक्छ। अब रिजल्ट आएपछि थाहा हुन्छ, त्यो पनि देखाउँछु। र टिप्स चाहिँ के दिन चाहन्छु भन्दाखेरि तपाईँहरूलाई नि, पढ्न चाहिँ 600-700 क्वेसन एकैचोटि पढ्नु होइन, अनि त्यसमा कुन सोध्छ थाहै हुन्न, तर त्यो एप्लिकेसनको भरले ए मैले यो सोध्छु, मैले यो आयो भने जान्छ यो गर्छ भन्दा त्यो होइन। तपाईँले जति धेरै पढ्यो, जति धेरै त्यो एप्लिकेसनमा पास गरियो, त्यति धेरै नै क्वेसनको सम्भावनाहरू धेरै आउँदो रहेछ। सो त्यही भएर जति धेरै तपाईँले एक्जाम दियो नि त्यो एप्लिकेसनमा, सो त्यति नै तपाईँ पर्फेक्ट हुने रहेछ। र त्यही भएर चाहिँ त्यसरी नै एक्जाम दिन सक्ने रहेछ। जस त्यति साह्रो गाह्रो पनि होइन होइन, ठिकै हो, तर त्यो सबै रिजल्टले बताउँछ। र रिजल्ट भनेको चाहिँ हाम्रो 4 बजे आउँछ, आजको 4 बजे। अहिले भनेको चाहिँ टाइम लगभग 2 बज्न लाग्यो, अब 2 घन्टा बाँकी छ। अनि त्यसपछि रिजल्ट आयो भने, पास भयो भने चाहिँ भोलि लगभग बिहान, भोलि बिहान चाहिँ हाम्रो ट्रायल हुने सम्भावना छ, किनभने आज पनि भएको थियो तर हामीले भ्याइएन। अब भोलि भएन भने फेरि मैले यहाँ ट्रायल दिन पनि पाउँदैन र मैले भ्याउँदा पनि भ्याउँदैन, किनभने मलाई जानु छ। सो त्यही भएर मैले भोलि जसरी पास पनि गर्नैपर्छ र भोलि चाहिँ दिनैपर्छ। सो त्यसको पनि अपडेट तपाईँहरूलाई एकै भिडियोमा दिनेछु है त। Stay tune. So guys, finally 2 घन्टा वेटिङ पछि मेरो चाहिँ रिजल्ट आउट भइसकेको छ र मैले चाहिँ लिखित पनि पास गरिसकेको छ। र भोलि भनेको चाहिँ हाम्रो ट्रायल हुन्छ, अनि त्यसपछि त्यो पास भयो भने चाहिँ छोरोले गाडी चलाउन पाउँछ है त। सो अब म एकछिनको लागि एकछिन सिक्नको लागि जान्छु, अनि त्यसपछि भोलि फेरि भोलिको भिडियोमा भेटौँला है त। So keep watching guys. Okay, so guys, हिजो चाहिँ मेरो लिखित परीक्षा थियो नि त। सो आज चाहिँ ट्रायल छ। सो ट्रायल जानको लागि रेडी भएर बसेको छु 10:30 बजेबाट। सो 1 घन्टा चाहिँ अलिकति अगाडि गएर ट्रायल साल दिनुपर्ने हुन्छ, हुन्छ नि अलिकति लर्नको लागि। अनि त्यसपछि चाहिँ ट्रायल सेन्टरमा गइन्छ र त्यसपछि के हुन्छ तपाईँहरूलाई अपडेट गराउनेछु है त। So stay watching.
Okay so guys, म चाहिँ अहिले ट्रायलमा जानको लागि एकदमै लास्ट ट्रेनिङ गरिरहेको छु र यो भनेको चाहिँ एकदम धेरै मान्छेहरू फेल हुने ट्रेनिङ हो। त्यसलाई प्यारलल पार्किङ या एल पार्किङ पनि भनिन्छ र यसमा चाहिँ धेरै मान्छेहरू फेल भइन्छ। तर सिक्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो कि होइन, मान्छेहरूले आम्मा कसरी पास गर्छ के गर्छ भन्ने सोच आइरहेको थियो होइन। तर अहिले जब आफूले गर्यो नि त्यसपछि चाहिँ एकदम इजी हुँदो रहेछ क्या होइन, यो त एकदमै पास गरिन्छ भन्ने आफैमा आफैमा कन्फिडेन्ट हुँदो रहेछ क्या यतिसम्मको चाहिँ। सो त्यही भएर तपाईँहरूले पहिला अगाडि अरूको देख्दाखेरि चाहिँ आम्मा कसरी गर्छ होला, कसरी के भन्छ होला भन्ने सोच हुँदो रहेछ। तर गर्दै गएपछि चाहिँ एकदम इजिली पास गर्न सकिन्छ है त। र यो चाहिँ मेरो प्यारललको फाइनल ट्रायल हो र यो पास गर्नको लागि चाहिँ एकदम इजी छ। सबभन्दा पहिला सर र पछाडि आउने, अनि त्यसपछि बिस्तारै बिस्तारै पछाडि जाने, अनि त्यसपछि भनेको चाहिँ तपाईँले टक्क त्यो घुम्ती कटिसकेपछि चाहिँ तपाईँले स्टियरिङलाई सिधा गरेर सिधा पछाडि जाने, अनि त्यति भएपछि पास हुन्छ है त। यो एकदम सजिलो छ। र अब चाहिँ म फाइनल ट्रायलको लागि यहाँ ट्रायल दिने ठाउँमा आएको छु। वरिपरि हेर्न सक्नुहुन्छ, यस्तो पुलिसै पुलिस छ, जहाँ पनि पुलिसै पुलिस छ होइन। कसरी दिने हो आम्मामा, कस्तो हात खुट्टा पनि कस्तो काम नथालिरहेछ। अब let's see के हुन्छ है त। मैले चाहिँ ट्रायल पनि दिएर आइसकेँ र रिजल्ट चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के भयो भनेर। र यदि तपाईँहरू पनि ड्राइभिङको ट्रायल दिन गइराख्नु भएको छ भने चाहिँ तपाईँहरूसँग ओरिजिनल डकुमेन्ट चाहिँ तपाईँहरूको साथमा हुनैपर्छ, कि त पासपोर्ट, कि त नागरिकता, कि त भोटर आइडी। यदि त्यो तिन कुराहरू चाहिँ तपाईँहरूसँग भएन भने तपाईँहरू पास भए पनि तपाईँलाई ड्राइभिङ लाइसेन्स चाहिँ नदिने रहेछ। ओरिजिनल त्यो कपीले चाहिँ काम चल्दैन रहेछ है त। यो कुरा चाहिँ नबिर्सिनु होला। मलाई चाहिँ के भएको थियो भने टक्कै मसँग त्यो कुरा थिएन नि त, म चाहिँ विदेशबाट आएको भएर मैले विदेशमै छोडेको थिएँ, अनि पासपोर्ट चाहिँ रुममा छोडेको थिएँ। त्यही भएर मसँग केही पनि नभएर अनि फोटोकपी देखाउँदा पनि हुन्न भनेर ओरिजिनल डकुमेन्ट नै चाहिने रहेछ। त्यही भएर मलाई चाहिँ नदिएको थियो क्या 2-3 घन्टासम्म। अनि जब म फर्केर रुममा आएँ अनि त्यसपछि मैले ओरिजिनल डकुमेन्ट लगेर चाहिँ मलाई चाहिँ मेरो ड्राइभिङ लाइसेन्स दियो है त। यदि यो कुराहरू चाहिँ तपाईँहरू पनि ख्याल राख्नुहोस् होला है त। र बाँकी डिटेल डिटेल कुराहरू चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भनिदिनेछु है त।